हमला, हमला,
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ आम निर्वाचनपछि हाम्रो देशमा संविधान जारी भइसकेपछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेशको निर्वाचन हुँदैछ र निर्वाचनको चहलपहल हत्तै बढेको छ। जताततै उम्मेदवारहरू यतिखेर घर दैलो कार्यक्रममा व्यस्त हुन थालेका छन् र शीर्ष नेताहरू यतिखेर चुनावी मैदानमा छन्। देशका प्रधानमन्त्रीदेखि लिएर प्रमुख पार्टीका शीर्ष नेताहरू चुनावी मैदानमा उत्रिरहँदाखेरि, चुनावी माहौल हत्तै बढिरहँदाखेरि कसले बाजी मार्ला, वाम गठबन्धन कि लोकतान्त्रिक गठबन्धन? यसबारेमा आजको कार्यक्रममा हामी विशेष समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमला, हमलाको हमला।
दर्शक, आज हामी देशको राजनीतिको बारेमा, चुनावको बारेमा र चुनावी रणनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। यतिखेर देशमा चुनावको माहौल हत्तै बढेको छ। पहिलो चरणमा मङ्सिर 10 गते र दोस्रो चरणमा मङ्सिर 21 गते नेपालमा निर्वाचन हुँदैछ। संविधान जारी भइसकेपछिको यो निर्वाचनमा दुईवटा शक्ति सशक्त रूपमा मैदानमा आएको छ, लोकतान्त्रिक शक्ति र वामपन्थी शक्ति। यसपटक कसले बाजी मार्ला त? चुनाव जित्ने आधार के हुन सक्छ त? नेपाली कङ्ग्रेस अब कसरी जनताको घर दैलोमा जान्छ त? काङ्ग्रेसलाई जनताले किन मतदान गर्ने त? काङ्ग्रेसले यसपटकको निर्वाचनमा के एजेन्डा लिएर जान्छ त? वामपन्थी गठबन्धनले जुन किसिमको एजेन्डा अगाडि सारेको छ त्यसलाई काङ्ग्रेसले जनताको बीचमा गएर कसरी प्रष्ट पार्छ त? नेपाली कङ्ग्रेसले टिकट वितरणमा के सही गरे त? सही मान्छेले टिकट पाए त? सच्चै मान्छेले टिकट पाए त? चुनाव जित्ने लोकप्रिय मान्छेले टिकट पाए त? समानुपातिमा कङ्ग्रेसले जुन व्यक्तिहरूलाई चयन गरेको छ, राखेको छ, त्यो सही छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
नेपाली कङ्ग्रेस आजको दिनमा कुन अवस्थामा छ भन्नुहोस् त?
हामी ठिक ठाउँमा छौँ। अहिले नेपाली काङ्ग्रेस ले जुन एजेन्डा अगाडि सारेको छ, जुन हामीले घोषणा पत्र प्रस्तुत गरेका छौँ, जुन हाम्रो चाहिँ लामो एउटा लोकतान्त्रिक पृष्ठभूमि छ, हरेक आन्दोलनको नेतृत्व हामीले गरेको छौँ, संविधान हाम्रो नेतृत्वमा बनेको छ, संविधानको कार्यान्वयन पनि हामीले गर्दैछौँ। अरू धेरै ठुला कुरा गर्छन्, आकाश पाताल जोड्ने कुरा गर्छन्।
तर कङ्ग्रेस एकदम जटिल मोडमा छ, अप्ठ्यारो मोडमा छ भनेर धेरैले भनेका छन्। डाक्टर महत, चुनौतीको मोडमा छ कङ्ग्रेस यसपटक।
अप्ठ्यारो मोडमा यो चुनौती छ, तर त्यो चुनौतीलाई हामी पार गर्छौँ। कम्युनिस्ट दुईटा पार्टी एक भएका छन्। त्यति मात्रै होइन, उनीहरूले अब साम्यवाद स्थापना गर्ने उद्घोषण गरेका छन्। 15 वर्षमा साम्यवाद स्थापना गर्ने, त्योभन्दा अगाडि 2/3 बहुमत ल्याएर राष्ट्रपतीय शासन लागू गर्ने। राष्ट्रपतीय शासन भने अमेरिका बेलायतको जस्तो होइन, उहाँहरूको कल्पनाको राष्ट्रपति शासन एउटा पार्टीको शासन, त्यसको प्रमुखले सारा सञ्चालन, त्यही सम्भव छैन।
तर हाम्रो देशमा त्यो सम्भव छ र डाक्टर महत? अहिलेको अवस्थामा कम्युनिस्ट शासन आउन सक्छ? कङ्ग्रेस किन आत्तिएको, किन अत्तालिएको, किन डराएको प्रचण्ड र केपी शर्मा ओलीसँग?
तर उहाँहरू
डाक्टर महत, आज
नै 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 हामी डराएको होइन, नै नै, तर उहाँहरू उल्टो बाटो हिँड्दै हुनुहुन्छ।
तपाईँले डराउनु भएको छ, जनतामा तपाईँले सही एजेन्डा लिएरै जान सक्नु भएको छैन।
के भनेदेखि उहाँहरूलाई हिजोको दिनमा नेपाली जनताले मतदान यसकारण गरेका हुन् कि उहाँहरूले अब कम्युनिस्ट लोगो भए पनि त्यो छोड्नुभयो। व्यवहारमा उहाँहरू यो लोकतन्त्र, प्रतिस्पर्धा, मानवाधिकार, स्वतन्त्रता यसमा विश्वास गर्न थाल्नु हो अथवा थाल्नु त्यो विश्वास गर्नुहोला भनेर मतदान गरेका हुन्। तर अहिले उहाँहरूले आफैले उद्घोषण गरेर 15 वर्षमा 15 वर्ष
तर नेपालका कम्युनिस्ट रूपान्तरित भइसकेका छ नि त। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया ल्याउनु भएको होइन प्रचण्डलाई?
त्यही त म भन्दैछु। तर अहिले उल्टो बाटो हिँड्न खोज्नुभयो।
कसरी उल्टो हुन्छ?
उल्टो सुन न, होइन होइन नै नै नै
तपाईँहरूसँग मिल्दाखेरि सुल्टो हुने प्रचण्ड, तपाईँहरूले महान नेता भन्नुहुन्थ्यो त्यतिखेर शेरबहादुर देउवा र प्रचण्ड मिल्दाखेरि, आज प्रचण्ड केपी शर्मा ओलीसँग मिल्दाखेरि तपाईँहरूले उल्टो बाटो भन्ने,
नै नै केपी सुन, केपीसँग मिल्दाखेरि हाम्रो कुनै आपत्ति होइन। हाम्रो आपत्ति केमा हो भने अब साम्यवाद स्थापना गर्ने, बल्ल बल्ल हामीले एउटा संविधान बनाएको छौँ, त्यसलाई परिवर्तन गरेर राष्ट्रपति शासनमा लाने, त्यसपछि कम्युनिजम स्थापना गर्ने।
त्यो तपाईँहरूको गल्तीको कारणले भएको होइन र?
नै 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 यो त के हो भने उहाँहरू गलत गर्दै हुनुहुन्छ।
कङ्ग्रेसले डिसिजन लिन नसकेको कारणले होइन डाक्टर महत?
नेपाली जनताले किनले अब्जर्भ गरिराखेका छन्, त्यसकारण हामी आत्तिएका छैनौँ। हामी कहिले आत्तिँदा पनि आत्तिँदैनौँ, कहिले मात्तिँदा पनि मात्तिँदैनौँ। हामी बहुमत नै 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 कहिले नै छैन।
तर सत्तामा पुगेपछि नेपाली कङ्ग्रेस मात्तिन्छ डाक्टर महत, धेरैले भनेका छन्।
हामी बहुमत ल्याउँछौँ र बहुमत किन ल्याउँदैन?
तपाईँहरूले बहुमत ल्याउनुहुन्छ? के आदर्श जनता जान्न चाहन्छन् बताउनुहोस् त।
किन ल्याउँदैन?
आज
एमाले माओवादीले 2/3 के आधारमा ल्याउँछन् त्यो मलाई बताउनु स्थान सुन्नुहोस् न, मलाई भन्न दिन, सुन्नुहोस् भन्न मलाई दिनुहोस्।
उनीहरूले भनिसकेका छन्, तपाईँलाई थाहा छ स्थानीय तहको निर्वाचनमा 61% जनताले मतदान गरेका छन्। डाक्टर महत,
सनमा त्यसरी जनताले मतदान गर्दैनन्। त्यसमाथि अहिले सुन न, अहिले जसरी उहाँहरूले चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ त्यसले गर्दा त झनै गर्दैनन्।
यदि गरे भने के गर्ने?
यो के हुन्छ भने स्थानीय तहमा विभिन्न विभिन्न विकल्प खुला भएपछि त्यो चाहिँ राष्ट्रिय मुद्दामा निर्वाचन हुँदैन। त्यो विभिन्न विकल्पमा विभिन्न कारणले मान्छेहरूले चाहिँ विभिन्न पार्टी विभिन्न व्यक्तिलाई मतदान गर्छ। राष्ट्रिय निर्वाचनमा त्यस्तो हुँदैन। र त्यसमाथि उहाँहरू उल्टो सुन न,
तर तपाईँहरूले जुन एजेन्डा लिएर जानु भएको छ नि, विकासको समृद्धिको एजेन्डा बोक्नुपर्ने बेलामा कङ्ग्रेसले चाहिँ कम्युनिस्टलाई गाली गरिरहेछ धमाधम।
नै सुन न, हाम्रो विकासको एजेन्डा त छँदैछ। हाम्रो घोषणापत्र हेर्नुहोस्, हाम्रो ट्र्याक रेकर्ड हेर्नुहोस्, 46
तर घोषणापत्र पनि तपाईँहरूले कम्युनिस्टहरूलाई गाली गर्नुभयो नि त धेरै त।
अब यो गलत बाटोमा हिँड्दैछन् त्यो त भन्नु पर्यो।
शब्द त तपाईँहरूले कम्युनिस्टलाई गाली गर्न खर्चिनु भयो नि त डाक्टर महत।
सुन न, कम्युनिजम स्थापना गर्ने कुरा गर्दै हुनुहुन्छ उहाँ, कुन जमानाको कुरा गर्दै हुनुहुन्छ?
तपाईँले लोभी पापी भन्नुभएको छ माओवादी केन्द्रलाई, एमालेलाई समृद्धिको बाधक भन्नुभएको छ।
अब अरू देश एउटा लोकतन्त्रको बाटोमा छन्, अब कम्युनिजमबाट हुँदैन भन्नेमा छन्। अब उहाँहरू चाहिँ कम्युनिजम स्थापना गर्ने कुरा गर्दै हुनुहुन्छ। त्यो कुरा हामीले भन्नु परेन, हामीले भने हो र थोरै उहाँहरूले घोषणा गर्नुभएको कुरा हो नि
तर देशको प्रधानमन्त्रीले कम्युनिस्ट शासन आयो भने जनताले त रुन पनि पाउँदैन भनेर किन भन्नुभएको?
हो त। कम्युनिजममा त्यही हुन्छ। नर्थ कोरिया हेर्नुहोस् के हालत छ, त्यहाँ पाउँछ?
कम्युनिस्ट शासन आयो भने कसैले रुन पाउँदैन हाम्रो देशमा?
नर्थ कोरिया हेर्नुहोस् न, नर्थ कोरियामा पाउँछ भनिसकेपछि
नेपाललाई नर्थ कोरिया र कम्बोडिया बनाउन सक्छ कसैले?
हामी रोकिहाल्छौँ नि, त्यो त गर्न कहाँ दिन्छौँ र।
अनि तपाईँहरू किन यो एजेन्डा उठान गरिरहनु भएको छ तपाईँहरू आजको दिनमा?
तर जनतालाई त सूचित गर्नु पर्यो नि, गलत बाटोमा कोही हिँड्दैछ भनेदेखि यसकारण तपाईँहरूले उहाँहरूलाई मतदान गर्नु हुँदैन भन्नु परेन, भन्नु पर्यो। र नेपालमा जति पनि परिवर्तनको एजेन्डाको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ नि।
तर कम्युनिस्टसँग मिलेर गर्नु भएको छ, तपाईँहरू एक्लै गर्न सक्नु भएको छैन।
सुन, 46 सालमा, 46 साल अगाडि कुन स्थिति थियो नेपालको? 46 सालपछि हामीले एउटा चाहिँ आर्थिक रूपान्तरणको थालनी गऱ्यौँ। त्यसका बावजुद अहिले जुन चाहिँ आर्थिक सामाजिक इन्डिकेटर छ, 48 सालदेखि अहिले 74 साललाई हेर्नुभयो भने धेरै ठुलो परिवर्तन भएको छ। तर
तर देशमा जति पनि परिवर्तन भयो 2007 सालदेखि अहिलेसम्म 62-63 सालदेखि मधेस आन्दोलनको कुरा गर्ने हो भने कङ्ग्रेसको नेतृत्वमा भयो, तर वामपन्थीको सहयोगमा भयो, कम्युनिस्टको सहयोगमा भयो। डाक्टर महत, त्यो कुरा तपाईँले बिर्सनु हुँदैन।
सुन्नुहोस् न, तर नेतृत्व सुन, नेतृत्व त काङ्ग्रेसले गर्यो नि। त्यसकारण भोलिको सरकारको नेतृत्व पनि यो देश सञ्चालन गर्ने बागडोर पनि नेपाली काङ्ग्रेसले लिनुपर्छ, त्यसको चाहिँ विकल्प छैन।
तर अहिलेको नेतृत्वले त्यो दिन सक्छ?
अर्को सुन, अर्को एउटा सुन न, अर्को एउटा राष्ट्रियताको मुद्दा ओलीजी बार बार चाहिँ फलाक्नुहुन्छ।
त्यो सक्षमता छ अहिलेको नेतृत्वमा कङ्ग्रेसमा?
तर हामी यो देशको राष्ट्रियता कुन बेलामा बलियो हुन्छ भने जुन बेलामा हरेक क्षेत्र, समूह, जाति, सम्प्रदायका नेपालीहरू चाहिँ एकाकार भएर एकअर्काप्रति विश्वास गर्दै सद्भाव व्यक्त गर्दै अगाडि बढ्छन्, त्यो बेलामा देश बलियो हुन्छ। उहाँहरू जात जाति क्षेत्र क्षेत्र बीचमा विभाजनको कुरा ल्याउनुहुन्छ, अविश्वास बढाउने कुरा गर्नुहुन्छ, अन्यल बढाउने कुरा गर्नुहुन्छ, त्यसले देश बलियो हुन्छ।
तपाईँहरू आफूले गर्न नसकेको कुरा किन स्वीकार हुन जनतामा गएर अहिलेको अवस्थामा डाक्टर महत?
के गर्न सकेका छैन हामीले?
किनभने इतिहास साक्षी छ, शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, तर प्रचण्डले म चुनाव गराउँछु 3वटा निर्वाचन भन्दाखेरि तपाईँहरूले उहाँलाई हटाएर होइन, त्यो सही कुरा हो, किनभने मसँग जुन किसिमको सूचना छ डाक्टर महत, तपाईँहरूले भन्नुभयो बालुवाटारमा पुगेर प्रचण्डलाई राजीनामा दिनु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको होइन।
के गर्न सकेका छैन हामीले? त्यो कुरा तपाईँ ऋषिको मुखबाट सुन्नुहोस् ल ल ल,
यो गठबन्धन तोडेको तपाईँहरूले होइन, काङ्ग्रेस र माओवादीको गठबन्धन।
अब यस्तै खाले कुरा तपाईँहरूले चाहिँ यो प्रेसको मान्छेहरूले, मिडियाको मान्छेले भन्दैपछि नेपाली काङ्ग्रेसलाई गलत रूपमा प्रस्तुत तपाईँहरू गर्दै हुनुहुन्छ, जबकि चैतमै उहाँले छोड्ने समझदारी थियो प्रचण्डजीले। हामीले शेरबहादुरजीले नै भन्नुभयो यो जेठसम्मै बस्नु, केही छैन, पहिलो निर्वाचन तपाईँ नै गर्नुहोस् भनेर त्यत्रो उदारताका साथ नेपाली काङ्ग्रेस प्रस्तुत हुने। 9 महिना प्रचण्डजीले चाहिँ चलाउनु भयो, हाम्रो चाहिँ 4 महिना नहुँदै उहाँले त्यो गठबन्धन छोडेर उहाँ चाहिँ अब म चाहिँ ओलीसँग मिलेँ।
तर तपाईँहरूले 4 महिना छ नि प्रचण्डलाई नेतृत्व गर्न दिएको भए के हुन्थ्यो भन्नु त आकाश त खस्दैन।
ल होइन, यो त सुन न,
अहिले एमाले र माओवादीको गठबन्धन बन्थेन नि, प्रचण्ड प्रधानमन्त्री भइरहेको भए त तपाईँहरू निर्वाचनमा सहज रूपमा जान सक्नुहुन्थ्यो।
सुन न, सुन, त्यो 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 तपाईँ आफै भन्दै हुनुहुन्छ उहाँहरूले सत्ता प्राप्त नगरे हुनाले चाहिँ गठबन्धन छोड्नुभयो, त्यही नै भन्दै हुनुहुन्छ तपाईँले।
यदि अहिलेको चुनाव पनि प्रचण्डकै नेतृत्वको सरकारले गरायो भए त कङ्ग्रेससँग आजको दिनमा छ नि वामपन्थी गठबन्धनसँग प्रतिस्पर्धा गर्न पर्ने अवस्था त आउँथेन नि त।
सुन्न न, यदि सुन, यदि उहाँले सम्झौता
जुन किसिमको अवस्था आयो त्यो तपाईँहरूको कारणले हो कि होइन? मैले जनता जान्न चाहन्छु।
सुन न, सम्झौता जे भए तापनि सम्झौता त चैतमा उहाँले छोड्ने थियो, जेठसम्म उहाँ रहनुभयो। त्यसका बावजुद होइन मैले नै नेतृत्व दिन, सम्झौता यस्तो भए पनि मै गर्न चाहन्छु भन्न भएको भए हामीले तपाईँ नै गर्नुहोस् हामी भन्थ्यौँ।
किनभने अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेपछि तपाईँहरूलाई चुनावमा जान गाह्रो भयो नि त।
तर उहाँले नै सुन्नुहोस् न, त मेरो कुरा भन्नै दिँदै,
वाम गठबन्धन बन्यो नि त डाक्टर महत तपाईँहरूको कारणले गर्दाखेरि,
मेरो कुरा तपाईँले भन्ने सुन्न न, मेरो कुरा भन्नै दिइरहनु भएको छैन। म के भन्दैछु भने समझदारी चैतमा छोड्ने भए तापनि जेठसम्म उहाँ बस्नुभयो, त्यसका बावजुद अझै मै गर्छु मलाई नै दिनुहोस् भनेको भए हामीले उहाँलाई नै राख्न सक्थ्यौँ। तर उहाँले नै होइन अब चाहिँ शेरबहादुरजीले नै काङ्ग्रेसले नै नेतृत्व गरोस् भनिसकेपछि काङ्ग्रेसले नेतृत्व गरे हो नि। त्यसकारण यसमा हामीले काहीँ कतै गल्ती गरेका छैनौँ, कमजोरी गरेका छैनौँ, धोका दिएको छैनौँ। तर 4 महिना नपुग्दै उहाँ चाहिँ जानुभयो, त्यसमा जानुभयो, त्यसमा पनि हाम्रो चाहिँ केही भनाइ छैन।
किनभने कम्युनिस्ट एकता भयो कङ्ग्रेसको कारणले गर्दाखेरि।
ठिक छ, ठिक छ, यो त गलत कुरा हो, एकदम यो गलत कुरा हो। उहाँहरूले कम्युनिजम स्थापना गर्ने उद्घोषण गरिराख्नु भएको छ। काङ्ग्रेसले प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री नबना भएर चाहिँ कम्युनिजममा जाने भने उहाँले,
तर केपी शर्मा ओलीसँग जसरी तपाईँले गठबन्धन तोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो नि त, त्यो गठबन्धन कायम राख्न त सक्नु भएन नि तपाईँहरूले चुनावमा जाँदाखेरि।
त्यो बेलाको त बेग्लै परिस्थिति थियो, त्यो बेलाको कुरा अर्कै हो। र अहिले हामीले उहाँहरूले गठबन्धन गर्नुभयो, हामीलाई छोड्नुभयो भन्ने कुरामा हाम्रो कुनै गुनासो छैन।
उसो भए तपाईँहरूलाई कुनै बेफाइदा छैन।
तर सुन, गुनासो होइन, हाम्रो गुनासो केमा हो भने उल्टो बाटो जान खोज्दै हुनुहुन्छ। जुन कुरा चाहिँ ठिक छैन, असफल भइसक्यो भनेर अब चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धामा आउने, विधिको शासनमा आउने, स्वतन्त्रता मानवाधिकारका मूल्य र मान्यतालाई स्वीकारेर अगाडि बढ्ने, बहुल विचारमा आधारित प्रतिस्पर्धा गर्ने भनेर आएर अब होइन हामी त 15 वर्षमा साम्यवाद स्थापना गर्छौँ, त्यसको चाहिँ पहिलो स्टेपमा राष्ट्रपति शासन कायम गर्छौँ भन्नुको मतलब के हो भनेपछि उहाँहरू उल्टो बाटोमा जानको लागि जुन कुरो हामीले छोड्यौँ भनेको कुरालाई फेरि होइन हामीले त छोडेकै छैनौँ हुन्छ।
उसो तपाईँहरूको गल्तीको कारणले गर्दाखेरि कम्युनिस्ट बढ्यो नेपालमा।
अहिलेको सुन न, होइन, हाम्रो मूल कुरा के थियो भने लोकतान्त्रिक रूपान्तरण कम्युनिस्ट पार्टीहरूको हुन्छ भने हामीलाई केही आपत्ति छैन।
त्यसमा अहिले रूपान्तरण भएन, लोकतान्त्रिकरण भएन नेपालका कम्युनिस्टहरू।
होइन, अहिले त उहाँहरूले के भन्नुभयो भने होइन हामी त साम्यवाद स्थापना गर्ने लक्ष्य हामी चाहिँ पुरा गर्नको लागि एक भइरहेछौँ, एकीकरण हुने, साम्यवादको कुरा नगरे भए हामीलाई केही थिएन। उहाँले त के भन्नुभयो भने साम्यवादमा पुर्याउने लक्ष्य गन्तव्य निर्धारण गर्नुभयो। पहिलो स्टेपमा राष्ट्रपति शासन लाने, दोस्रो स्टेपमा पूर्ण रूपमा साम्यवाद कम्युनिजम स्थापना गर्ने भनिसकेपछि यसको अर्थ के भयो भने हामीले जुन बाटोमा उहाँहरूलाई अनेक आफू पछाडि बसेर भए तापनि, धैर्यता गरेर भए तापनि, होइन आफू कतिपय समय सानो देखेर भए तापनि यो लोकतान्त्रिक मूल्य र मान्यताको धारमा आउनुहुन्छ भने के भयो त?
डाक्टर महत, तपाईँ पढेको बुझेको अध्ययन गरेको नेता हो, तर आज एउटा कुरा मलाई बताइदिनुहोस् त, यो जनताको प्रश्न हो।
नेपाली काङ्ग्रेस सत्तामा नभए पनि केही छैन।
नेपाली कङ्ग्रेसको सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँले कम्युनिस्टलाई सत्ता हस्तान्तरण गर्दै हुनुहुन्छ, यो कुरा सही हो?
ल, अब जनताले यो चाहिँ अब महसुस गर्नु पर्यो कि उहाँहरू साम्यवाद स्थापित गर्छु भनिरहनु भएको छ, उल्टो बाटो हिँडिरहनु भएको छ। नेपाली जनताले चाहिँ रिजेक्ट गर्नु पर्यो, रिजेक्ट गर्छन्, अस्वीकार गर्छन् र
तपाईँलाई विश्वास छ जनताले अस्वीकार गर्छन् कम्युनिस्टहरूलाई?
नेपाली काङ्ग्रेसले चाहिँ बहुमत ल्याउँछ।
जनमत त कम्युनिस्टतिर गइरहेछ,
नै कम्युनिजम त स्वीकार गर्नै सक्दैन नेपाली जनताले। र अहिले त कम्युनिजम ल्याउने चाहिँ उद्घोषण गर्नुभएको छ। अब यो कुरालाई हामीले चाहिँ जनताको बिचमा जनताले बुझिसकेका छैन भने, पुगिसकेका छैन भने पनि पुर्याउनु पर्यो।
तर तपाईँहरूले तालमेल गर्न सक्नु भएन नि त मधेस बेस पोलिटिकल पार्टीसँग, राजापारा सङ्घीय समाजवादी फोरमसँग तपाईँहरू पनि त चुक्नु भएको छ नि डाक्टर महत।
होइन, यस्तो हेर्नुहोस्, सुन्नुहोस् न, यस्तो हो, उहाँहरूको त एउटा चाहिँ साम्यवाद स्थापना गर्छु भनेर एउटा लक्ष्यका साथ उहाँले चाहिँ गठबन्धन गर्नुभयो, त्यसपछि चाहिँ एकीकरण गर्ने भन्दै हुनुहुन्छ। अब मधेसवादी दल अरू जति पनि दलहरू छन् उनीहरूसँग हाम्रो एउटा न्यूनतम सहमति हो, कुनै ठ्याक्कै समान विचारको भन्ने कुरा होइन।
तर सहकार्य गर्न सक्नु भएन नि निर्वाचनमा, तालमेल गर्न सक्नु भएन नि मधेसमा।
सहकार्य त यस्तो हुन्छ होइन, सहकार्य कुरा यस्तो हुन्छ, जसको जति जनआधार छ त्यसको आधारमा सहमति सहकार्य सफल हुन्छ। त्यो जनआधारभन्दा धेरै माग भयो भने चाहिँ अप्ठ्यारो हुन्छ।
टिकट वितरण गर्दाखेरि तपाईँले पक्षपात गर्नुभएको छ पार्टीभित्र।
त्यहाँ सुन न, नो धेरै धेरै कार्यकर्ता नेता छन् नेपाली काङ्ग्रेसमा, सबैलाई एउटा सिटमा दसौँजना चाहिँ दावेदारहरू छन्, त्यसकारण सबैलाई एकैताल न्याय हुन सक्दैन।
तर राम्रो मान्छेलाई, सच्चै मान्छेलाई तपाईँले टिकट दिनु भएन नि त, लोकप्रिय मान्छेलाई।
त्यसकारण किन कसले भने तपाईँले?
जनताले भनेको, कार्यकर्ताले भनेको।
ल ल ल, अब यसरी चाहिँ सिधै चाहिँ यत्तिकै जम्प गरिदिने कसरी भन्नुहुन्छ कि हामीले सक्षम मान्छेलाई चाहिँ दिएनौँ भने?
डाक्टर महत
सक्षम मध्येका एकलाई दिएका छौँ। धेरै सक्षम, धेरै
दुःख पाएका, पार्टीमा लगानी गरेका, सङ्घर्ष गरेका मान्छेलाई टिकटै दिनु भएन अरे तपाईँहरूले नाता गोतालाई आफ्नो मान्छेलाई टिकट दिनुभयो अरे, पकेटबाट झिकेर टिकट दिनुभयो अरे।
दुःख पाएका, धेरै धेरै दुःख पाएका न होइन, धेरै दुःख होइन, धेरै दुःख पाएका मान्छे नेपाली काङ्ग्रेसमा छन्। दुःख पाए मध्ये एकजनालाई दिन सकिने भयो एउटा सिटमा, होइन? त्यसमा लोकप्रियताको आधार पनि हेर्नु पर्यो, जनतामा कति भिजेको छ पनि हेर्नु पर्यो। त्यस कारण केही अपवाद होला, केही काहीँ कतै तलमाथि भएको होला, तर अधिकांश सिटमा चाहिँ त्यहाँ चाहिँ दुःख पाएका, योगदान गरेका, जनताको बिचमा काम गरेका उम्मेदवारहरूलाई दिएको छ।
तर बाघी पनि उठेका छन् धेरै ठाउँमा काङ्ग्रेस पार्टीभित्रै। किन यस्तो भयो?
होइन, बाघी त सबै दलमा उठेका छन्, तर त्यसको व्यवस्थापन पनि यो उम्मेदवारी फिर्ता लिने समयसम्म करिब करिब
किनभने तपाईँ संसदीय बोर्डमा बसेर यसपटक टिकट वितरण गर्नुभयो, तपाईँको निकै महत्त्वपूर्ण भूमिका पनि थियो। धेरैले भने डाक्टर प्रकाश शरण महत भन्यो भने टिकट पाउँछ कङ्ग्रेसमा, होइन, धेरैको भनाइ थियो।
एकदम
यसपटक तपाईँले टिकट वितरण गर्दाखेरि
कतिपयले अब धेरै नपाउने हुन्छ, मेरो टाउकोमा दोष हालेर
डाक्टर महत होइन, मैले वास्तविकता भनेको, किनभने तपाईँ शक्तिशाली व्यक्तिको रूपमा देखिनु पऱ्यो संसदीय बोर्डमा।
मलाई होइन होइन
शेरबहादुर देउवा पछि तपाईँ शक्तिशाली हो अरे कङ्ग्रेसमा।
नै, मेरो चाहिँ के थियो भने संसदीय बोर्डमा बसेर मेरो सबभन्दा ज्यादा पार्टीमा लगानी गरेका दुःख पाएका साथीहरूलाई दिनुपर्छ भन्ने कुरामा सबभन्दा ज्यादा अडानले लिने मध्ये म पर्छु। मैले त्यस्ता साथीहरू, मैले सबै
तर तपाईँले त्यसो भन्दा भन्दै पनि कतिपयले टिकट पाएन नि डाक्टर महत।
त मेरो त्यहाँ चाहिँ त्यत्रोजनामा सम्पूर्ण चिज त मैले भने अनुसार चाहिँ हुने कुरा पनि भएन। त्यसकारण तर मेरो चाहिँ प्रायोरिटी के थियो भने पार्टीमा योगदान गरेका दुःख पाएका साथीहरूले चाहिँ उम्मेदवारी पाउनुपर्छ।
पैसाको चलखेल भयो भने कङ्ग्रेसमा यसपटक भन्नु त टिकट वितरणमा।
एकदमै भएको छैन, मलाई त थाहा छैन।
तर धेरैले भन्छन् पैसाको चलखेल भयो भन्छन्।
म त यस्तो सुन सुन, no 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 म
प्रदेशको केन्द्रीय संसदको टिकट पाउनको लागि पैसा दिनु पर्यो रे नेताहरूलाई, कतिपय नेतालाई पैसा बुझाएँ भनेर पनि भन्छन् उम्मेदवारहरूले।
अब त्यो त के छ भने यत्तिकै कसैलाई दोषारोपण गर्नु भएन।
होइन, बाहिर आएको छ तथ्याङ्कहरू।
जहाँसम्म मलाई थाहा छ, मेरो जानकारीमा छ, म त यो यस्तो चाहिँ प्रवृत्तिको सिधै खिलाफमा छु कि हामीले यस्तो विषयमा यस्तो महत्त्वपूर्ण डिसिजन गर्ने कुरामा यो प्रवृत्ति, यो संस्कारलाई भित्राउनु भनेको त त्यो पार्टीको लागि दुर्भाग्य हो। त्यसकारण त कसैले यस्तो चिज मेरो अगाडि उच्चारण गर्यो भने पनि
उसमा आर्थिक चलखेल भएन पार्टीभित्र टिकट वितरण गर्दाखेरि। एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त।
म त के भन्थेँ भने यस्तो कुरा गर्छ भन्दै त्यो यो कुरै नगर, उम्मेदवारी हुने कुरा चाहिँ बिर्स।
किनभने टिकट पैसाले खरिद गर्नु पर्यो कङ्ग्रेस पार्टीभित्र।
मसँग सुन न, म त भन्थेँ यस्तो कुरा मसँग गर्छौ भनेदेखि यो चाहिँ चुनाव लड्ने कुरा बिर्स।
उसो तपाईँमाथि पनि त दबाब त रहेछ नि,
होइन, कसैले त्यस्तो कुरा उठायो भने पनि मैले त
उम्मेदवार बन्ने मान्छेको दबाब त तपाईँमाथि पनि रहेछ, पैसाको प्रस्ताव त तपाईँलाई पनि गरेर रहेछन् कतिपयले।
ठाडै ठाडै सुन, यस्ता कुराहरू चाहिँ गर्नु पनि कसरी हिम्मत गर्यो भनेर त्यो किसिमबाट चाहिँ हामी प्रस्तुत भएका छौँ। त्यस हुनाले यत्तिकै अरू नेतृत्वमा बसेका, त्यहाँ चाहिँ बोर्डमा बसेका अरू साथीहरूले पनि त्यही मापदण्डलाई फलो गर्नुभयो होला भन्ने मलाई लागेको छ। त्यस हुनाले अब यत्तिकै कुनै आधार बिना कसैलाई चाहिँ लान्छना लगाउनु, कुनै चाहिँ अरू त्यहाँ बोर्डमा भएका साथीहरूलाई
किनभने देशभरि तपाईँले टिकट वितरण गर्नुभयो डाक्टर महत, त्यसो भए जुन व्यक्तिले टिकट पाएका छन् उनीहरूले पैसा नदिकनै पाएका छन्।
त्यहाँ पार्टीमा उसको चाहिँ लोकप्रियताको आधारमा कुनै कुनै मान्छे अलिकति रिसोर्स भएको व्यक्तिले टिकट पायो भन्दैमा तिनीहरू चाहिँ पैसैको कारणले भयो भनेर
अनि गणेश लामाले कसरी टिकट पाए त कङ्ग्रेस पार्टीभित्र?
अब त्यहाँको वास्तवमा त्यो सुन, वास्तवमा सुन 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 सुन, काभ्रेको निर्णय गर्दा वास्तवमा म थिइनँ।
तपाईँ भन्नुहोस् डाक्टर महत, आज जनमत एकतिर छ, तपाईँहरूले गणेश लामालाई टिकट दिनुभयो कङ्ग्रेस पार्टीले,
तीर्थ लामाको पहिले निर्णय भइसकेको थियो, ऊ पहिलाको सांसद।
त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ नि, संसदीय बोर्डमा तपाईँ बसेको हो नि डाक्टर महत।
सुन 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 सुन, म के भनिरहेको छु, तथ्य के हो भने काभ्रेको यो बाँकी निर्णय गर्दा म त्यहाँ उपस्थित थिएन, म केही कारणले चाहिँ बाहिरिनु परेको थियो। त्यसकारण अब त्यसको म जिम्मेवारी लिन सक्दिनँ।
किनभने जनमत एकतिर, तपाईँले टिकट अर्को व्यक्तिलाई दिनुभएको छ।
तर सुन न, तर समग्रमा के हो भने समग्रमा त्यो तपाईँले एउटा उदाहरण दिएर समग्र सुन, यत्रो सुन न, यत्रो सयौँ सुन, सयौँ तेरी,
होइन, धेरै छ, थुप्रै छ डाक्टर महत त्यस्ता उदाहरणहरू। म तपाईँलाई फेरि यस्तो दिन सक्छु, देशभरिको कसले कति पैसा दिएको छ पार्टीलाई, कसरी टिकट लियो, सबै तथ्याङ्क मसँग छ।
अब त्यस्तो तथ्याङ्क छ भने गएर चाहिँ प्रस्तुत गर्नुहोस्। तपाईँले मसँग भन्नुहोस्, मैले त्यस्तो चिज त म सोच्नै सक्दिनँ। त्यसकारण कसैले त्यस्तो गरेको छ भनेदेखि उहाँलाई ल्याएर चाहिँ त्यो चाहिँ कुरा चाहिँ तपाईँले यसो गर्नुभएको छ भनेर भन्नुहोस् तपाईँले। तर म यस्तो प्रवृत्तिको खिलाफमा सधैँ छु। त्यस्तो प्रवृत्तिको अलिकति पनि गन्ध सङ्केत कसैले देखाउँछ भने म ठाडै यस्ता कुरा मेरो छेउमा गर्ने हिम्मत कसरी गर्यो भन्ने खाले म व्यक्ति हुँ। त्यसकारण तपाईँलाई लाग्छ कसैले त्यस्तो किसिमबाट गर्यो भनेदेखि तपाईँसँग त्यस्तो आधार र प्रमाण छ भने त्यस्तो व्यक्तिलाई ल्याएर उभ्याएर यहाँ गर्नुहोस् न।
एउटा कुरा मलाई जहाँ जाँदा के बताइदिनुहोस् भने, प्रधानमन्त्री छ नि, भावी को हो नेपाली कङ्ग्रेस पार्टीभित्र चुनाव पछिको प्रधानमन्त्री, ठ्याक्कै भन्नुहोस् त आज तपाईँले दिल खोलेर।
अहिले त्यो प्रधानमन्त्रीको चिन्ता गर्ने आवश्यकता, अहिले त जित्ने चिन्ता गरौँ, त्यो चिन्तामा हामी लागेका छौँ।
तर शेरबहादुर देउवा कि रामचन्द्र पौडेल, ठ्याक्कै भन्नुहोस् न, किनभने प्रधानमन्त्रीको उम्मेदवार अगाडि सार्नुपर्छ भन्ने जनमत पनि थियो काङ्ग्रेस पार्टीभित्र। चुनावमा जाँदाखेरि फलानु व्यक्तिलाई प्रधानमन्त्री सारेर जाँदाखेरि राम्रो हुन्छ भन्ने मत हुँदाहुँदै पनि तपाईँहरूले किन सार्नु भएन, कङ्ग्रेसले किन सारेन?
कसैले सारेको छैन, कसले सारेको छ? हाम्रो पार्टीले मात्रै होइन, अरू कसले सारेको छ? कसैले पनि सारेको छैन।
उसो भए चुनावपछि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री हो,
अहिले हामी चुनावको चिन्तामा छौँ। चुनाव चाहिँ जसरी पनि जिताउने मार्गमा छौँ। सारा जसरी भने चाहिँ हामी चाहिँ धाँधली भन्ने त हामी जानेको छैन।
जसरी भने कसरी धाँधली गरेर?
नेपाली काङ्ग्रेस पार्टी भने अत्यन्त सरल सज्जन गौपाणी पार्टी हो। अरू दलहरू चाहिँ तिल गरे पनि पहाड देखाउँछन्, हामीले पहाड गरे पनि तिल बराबर हामी चाहिँ प्रचार गर्न जान्दैनौँ। मार्केटिङ काङ्ग्रेसले जानेको छैन। हाम्रो सबभन्दा ठुलो कमजोरी, हाम्रो नेतृत्वको, हाम्रो पार्टीको सबभन्दा कमजोरी नै सुन न, हाम्रो कमजोरी भने हामीले गरेका कुरा मार्केटिङ गर्न नसक्नु, त्यो हाम्रो कमजोरी, त्यो म स्वीकार गर्छु।
उसो नेतृत्व असफल होइन, शेरबहादुर देउवाको नेतृत्व असफल होइन।
नेतृत्वसँग हामी सधैँ यो कुरा बहस हुन्छ। हामीले अब यो अलिकति आफूले गरेका कुरालाई जस्तो चाहिँ कुनै उत्पादन हुन्छ कुनै उद्योग व्यवसायले, त्यसलाई कति चाहिँ विज्ञापन गर्छ, त्यो राम्रै कसैको उत्पादन छ भने पनि त्यो विज्ञापन गरेन भने जनताले थाहै पाउँदैन त्यो राम्रो हो कि होइन। जसले विज्ञापन गर्छ यही हो कि क्या रे, यही पो राम्रो रहेछ क्या रे भनेर त्यो किन्छ। कति प्रतिशत, 10-15% बजेट चाहिँ विज्ञापनमा खर्च गर्छन्। अब हामी चाहिँ राम्रो कुरा गरेर पनि विज्ञापन गर्न सक्दैनौँ। हाम्रो कम्युनिस्ट साथीहरू उहाँहरूले पहिले लेनिनको बेलादेखि कसरी विज्ञापन गरे, सेतोलाई कालो देखाउने, कालोलाई सेतो, त्यो जानेको छ। उहाँहरू माहिर हुनुहुन्छ प्रोपोगन्डामा र उहाँहरूले तिल बराबर कुरालाई पनि पहाड जसरी हामीले यस्तो गरे भनिदिनुहुन्छ। काङ्ग्रेसको चाहिँ पहाड बराबरको कामलाई पनि तिल भनिदिनुहुन्छ र तैपनि हामी चाहिँ चुपचाप लाएर बस्छौँ।
डाक्टर म तपाईँको प्रतिद्वन्द्वी भनेको एमालेका महासचिव ईश्वर पोख्रेल हुनुहुन्छ क्षेत्र नम्बर 5 मा।
त्यो समस्या हो हाम्रो।
तपाईँले चुनाव जित्ने आधार के भन्नु?
के भयो त? ईश्वर पोख्रेल हुँदैमा मन नजित्नु पर्ने? उहाँ सुन्नुहोस् नै, म त सुन्नुहोस्, उहाँ कहाँको बासी हो?
तर धेरै गाह्रो छ भन्छन् मान्छे, किनभने तपाईँ नुवाकोटवासी हो,
ओखलढुङ्गा बासी होइन। म त स्कुलदेखि यो चाहिँ लैनचौरमा 6 क्लासदेखि पढे यहीँ काठमाडौँमा। यहीँ चाहिँ म 7 कक्षा हुँदा पहिलोपटक जेल गएको, 29 सालको विद्यार्थी आन्दोलन, 32 सालको विद्यार्थी आन्दोलन, 10 कक्षामा जेल गएको, त्यसपछि 36 सालको आन्दोलन, लगातार काठमाडौँको सडकमा म आन्दोलनमा छु। र बाँसबारीमा जुन अहिले 5 नम्बर क्षेत्र छ नि, त्यहीँ बस्या पनि 34 सालदेखि म बसिराखेको छु। र उहाँ चाहिँ यहाँको रे, म चाहिँ बाहिरको रे।
तपाईँ चाहिँ नुवाकोट जिल्लाको, उहाँ चाहिँ काठमाडौँको रे।
अब घरकै कुरा गर्ने भने सुन, घरको कुरा उहाँ ओखलढुङ्गा, उहाँले पढेको हो कहाँ धनुषा, धनुषामा पहिला चुनाव लड्नुभयो, त्यसपछि दुई पटक तीन पटक लड्नु, दुई पटक हार्नुभयो, काङ्ग्रेसले जितिराखेको छ। के आधारमा काङ्ग्रेसले फेरि जित्दैन? किन जित्दैन?
यहाँको जनताले तपाईँलाई मन पराउँछन् काठमाडौँवासीले।
किन जित्दैन? म आत्मविश्वासका साथ प्रस्तुत भएको छु। मेरो चाहिँ भित्र एउटा कुरा, बाहिर अर्को कुरा हुन्न। कार्यकर्ता पङ्क्तिले पनि यसले चाहिँ दुःख सुखमा साथ दिने व्यक्ति हो भनेर चाहिँ त्यसरी चाहिँ मलाई त्यहाँ सारा कमिटीले स्वीकार गरेर स्वागत गरेको छ। र सँगसँगै जनताले पनि मैले जहाँ जहाँ काम गरेको छु यसले इमान्दारिताका साथ काम गर्छ, जनताको दुःख सुखमा साथ दिन्छ भन्ने कुरो चाहिँ त्यहाँका जनताले पनि बुझेका छन्। त्यसकारण हामी जित्छौँ।
Thank you so much doctor Mahat, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले धन्यवाद ऋषि, धन्यवाद।
हवस्, नमस्कार।
हमलाको हमला।